तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
निर्वाचनको मुखैमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको यस्तो घोषणाले माधवकुमार नेपालले गर्न बाध्य भई आत्मसमर्पण। अन्तत नेकपा एमालेको सरकार फेरि बन्ने ठकुवा। एकीकृत समाजवादीका नेता फेरि एमालेमा फर्किँदै प्रचण्डलाई निकै ठुलो तनाव। रामकुमारी झाँक्रीको गृह जिल्ला गुल्मीमा पनि एकीकृत समाजवादी र एमाले मिल्ने घोषणा। धनुषा क्षेत्र नम्बर 3 बाट राजेन्द्र महतोको नाम सिफारिस, सूर्य थापा प्युठानबाट एकल सिफारिस। एकीकृत समाजवादी र नेकपा एमाले मिल्ने भएपछि माओवादी केन्द्रमा निकै ठुलो हङ्गामा। गुल्मीमा मिल्ने भए एमाले र समाजवादी, एमालेकै सरकार बनाउने उद्घोषक। काङ्ग्रेसलाई पनि निकै ठुलो झड्का। चारैतिरबाट तनावै तनावमा परेका माओवादी अध्यक्ष प्रचण्ड भन्छन्, गठबन्धनमा सिटको भागबण्डाबारे टुङ्गो लागिसक्यो, पर्सिसम्म कुन क्षेत्र कसको भन्ने तय हुन्छ। उता भने माधवकुमार नेपाल एमालेतिर लच्किँदै। राष्ट्रपति भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरे अदालत जाने गठबन्धनको चेतावनी। अस्तित्व सङ्कटमा विप्लव, अलमलमै सेफ ल्यान्डिङ। 2-3 दिनभित्रै सिट बाँडफाँड टुङ्गिने माओवादीको आश, तर राष्ट्रपति विरुद्ध अदालत जाने तयारी। नागरिकता विधेयक प्रमाणीकरण नगरे अदालत जाने प्रचण्डको धम्कीपछि राष्ट्रपति भण्डारीको यस्तो चेतावनी। समानुपातिकमा नदोहोऱ्याउने काङ्ग्रेस र नेकपा एमालेको निर्णयले माओवादी थप चिन्तामा। कञ्चनपुर काङ्ग्रेसद्वारा 3वटै निर्वाचन क्षेत्रका उम्मेद्वार सिफारिस। र भारतीय सेना अध्यक्षद्वारा 4वटा घोडासहित 22 करोड 38 लाखको सैनिक सामग्री हस्तान्तरण। राष्ट्रपति विद्यादेवी भण्डारीबाट भारतीय सेना अध्यक्ष पाण्डेलाई सेनाको मानार्थ महारथीको दर्जा अनि चिन्ह प्रदान। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा छरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्नुहोला। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले भारतीय सेनाका प्रमुख जनरल मनोज पाण्डेलाई नेपाली सेनाको मानार्थ महारथी पदवी प्रदान गरेकी छिन्। आज शीतल निवासमा आयोजित कार्यक्रममा भण्डारीले पाण्डेलाई पदवी प्रदान गरेकी हुन्। उक्त समारोहपछि पाण्डे र राष्ट्रपति बीच शिष्टाचार भेटवार्ता भएको थियो। आज उनी जङ्गी अड्डामा आयोजना हुने रात्रिभोजमा सहभागी हुने भएका छन्। पाण्डे 5 दिने नेपाल भ्रमणका क्रममा हिजो आइतबार काठमाडौँ आएका हुन्। नेपाल भ्रमणका क्रममा मंगलबार उनले प्रधानमन्त्री एवं रक्षा मन्त्री शेरबहादुर देउवासँग पनि भेटवार्ता गर्नेछन्। मंगलबार नै उनले पशुपतिनाथ मन्दिरको दर्शन गर्नुका साथै सगरमाथा आधार शिविर र नाम्चेको भ्रमण गर्ने कार्यक्रम तय भएको छ। बुधबार भने पाण्डेले मौसम अनुकूल भए मुक्तिनाथको भ्रमण गर्ने जनाइएको छ। सोही दिन उनी पोखरा मध्य कमान्ड हेडक्वार्टरको भ्रमण गर्दैछन्। साथै हनुमान ढोका क्षेत्र दरबारको पनि अवलोकन गर्ने कार्यक्रम तय भएको छ। पाण्डे बिहिबार स्वदेश फर्किनेछन्। भारत सरकारले अग्निपथ योजना अन्तर्गत नै गोर्खा भर्ती गर्ने बताइसकेको अवस्थामा पाण्डेको भ्रमणलाई महत्त्वका साथ हेरिएको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यसपल्ट राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण गर्ने पर्ने बताएका छन्। आज सोमबार जनकपुर धाममा मध्य प्रदेशमा रहेका माओवादीका केन्द्रीय सदस्यको बैठकमा सहभागी हुन आएका प्रचण्डले संविधानत राष्ट्रपतिलाई एकपटक मात्र विधेयक फिर्ता गर्ने अधिकार रहेकाले दोस्रो पटक प्रमाणीकरण गर्ने पर्ने दावी गरेका छन्। उनले राष्ट्रपति भण्डारीले यसपटक पनि नागरिकता विधेयक प्रमाणीकरण गर्न आलटाल गरे अदालत जाने चेतावनी दिएका छन्। प्रचण्डले भने, दुवै सदनबाट पारित भएर राष्ट्रपति कहाँ प्रमाणीकरणका लागि नागरिकता विधेयक गइसकेको छ, उहाँले पारित गर्नुपर्ने हुन्छ। तर एकपटक फिर्ता गरेपछि राष्ट्रपतिले अब अर्को पटक फिर्ता गर्ने अधिकार छैन। अध्यक्ष प्रचण्डले मुलुक निर्वाचनको तयारीमा रहेकाले गठबन्धनले प्रतिनिधि सभातर्फ सिट संख्या टुङ्गाइरहेको दावी गरेका छन्। उनले मध्य प्रदेशमा पार्टीले 9वटा प्रतिनिधि सभा सिटमा दावी गर्ने पनि बताएका छन्। साथै पुष्पकमल दाहाल प्रचण्डले गठबन्धनमा सिटको भागबण्डाबारे टुङ्गो लागिसकेको बताएका हुन्। उनले सिटको भाग कसलाई कति भन्ने विषयमा सहमति भइसकेको र पर्सिसम्म कुन क्षेत्र कसको भन्ने पनि तय भइसक्ने ठकुवा गरेका छन्। पत्रकारहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै प्रचण्डले गठबन्धनमा सिट संख्याको टुङ्गो लगाएर कार्यदलले काम गरिरहेको र पर्सिसम्म कुन पार्टीको कुन क्षेत्र भन्ने विषय तय हुने बताएका हुन्। अध्यक्ष प्रचण्डले भने, हामी गठबन्धनका सबै दल चुनावी तयारीमा जुटिसकेका छौँ। उनले नागरिकता विधेयकको सन्दर्भमा संविधान अनुसार राष्ट्रपतिले दोस्रो पटक समेत प्रमाणीकरण अस्वीकार गर्ने व्यवस्था नरहेको बताएका हुन्। अध्यक्ष प्रचण्डले भने, यदि अब पनि राष्ट्रपतिले प्रमाणीकरण गर्नुहुन्न भने सो विषय अदालतमा गएर निष्कर्षमा पुग्ने बाटो अपनाइनेछ। दर्शक महानुभाव, त्यसगरी संस्कृति पर्यटन तथा नागरिक उडान मन्त्री जीवनराम श्रेष्ठले आफूसँगको भनाभनमा थुनामा परेका भिएफएस ग्लोबलका कार्यरत सुरक्षा गार्ड शेरजङ गुरुङलाई रिहा गर्न गृहमन्त्री बालकृष्ण खाँडलाई आग्रह गरेका छन्। मन्त्री श्रेष्ठले आज अपराह्न गृहमन्त्री खाँडलाई रिहा गरिदिन आग्रह गरेका हुन्। उनले गुरुङलाई पक्राउ गर्न आफ्नो कुनै हात नरहेको पनि स्पष्ट पारेका छन्। उनले आफ्नो सुरक्षामा खटिएका पिएसओले उजुरी गरेर पक्राउ परेको भन्दै आइरहेका छन्। गुरुङ हाल दरबार मार्ग प्रहरी कार्यालयमा थुनामा छन्। उनको रिहाईको लागि चौतर्फे दबाव पनि सुरु भएको थियो। आजै मात्रै पूर्व सुरक्षाकर्मी परिषद नेपालले गुरुङलाई तत्काल रिहा गर्न माग गरेको थियो। उसले मन्त्री श्रेष्ठको राजीनामा समेत माग गरेको छ। दर्शक महानुभाव, त्यसगरी यता भने नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य तथा गुल्मी जिल्ला इन्चार्ज गणेश खनाल, जिल्ला अध्यक्ष नरेश भण्डारी, जिल्लाका नेता कार्यकर्ता सहित नेकपा एमालेमा समाहित भएका छन्। एमाले जिल्ला कमिटिद्वारा तमघासमा आयोजित कार्यक्रममा पार्टीका उपमहासचिव प्रदीप कुमार गेवाली, सचिव गोकर्ण विष्ट लगायतका नेताहरूले उनीहरूलाई पार्टीमा स्वागत गरेका हुन्। उनीहरूले एमाले र एकीकृत समाजवादी बीच पार्टी नै एकता भएको घोषणा गरेका छन्। जिल्ला इन्चार्ज र अध्यक्ष सहित ठूलो संख्यामा एमालेसँग पार्टी एकता भएको घोषणा गरेपछि एकीकृत समाजवादीकी सचिव रामकुमारी झाँक्रीलाई धक्का लागेको छ। सत्ता गठबन्धनमा किचलो भइरहेको बेलामा निर्वाचनको मुखमा पार्टीभित्रका नेताहरूले एमालेसँग एकता घोषणा गरेपछि उनलाई समस्या परेको हो। एमालेबाट विद्रोह गरेर एकीकृत समाजवादी गठनमा माधव नेपाललाई साथ दिने मध्ये रामकुमारी झाँक्री नायिके हुन्। गुल्मी दुईबाट उठ्ने घोषणा गरेकी झाँक्रीलाई पार्टी नेताहरूले छाडेपछि समस्यामा परेकी छन्। गुल्मी दुईबाट एमाले सचिव गोकर्ण विष्ट लड्ने भएका छन्। तर इन्चार्ज र अध्यक्षले एमालेसँग पार्टी एकताको घोषणा गरेपछि एकीकृत समाजवादीका दुई उपाध्यक्ष र सह इन्चार्जले सोमबार विज्ञप्ति निकालेर त्यसको खण्डन गरेका छन्। उनीहरूले दुईजनालाई टीका लगाएर पार्टी एकताको नाटक गरेको आरोप लगाएका छन्। एकीकृत समाजवादीले जारी गरेको विज्ञप्तिमा भनिएको छ, गैर राजनीतिक ढङ्गले पदीय दुरुपयोग गरी दुईजना व्यक्तिले एकीकृत समाजवादी र एमाले बीच एकता घोषणा भयो भनी भरमपूर्ण कुप्रचार गरी पार्टी हित विपरीत कार्य गरेकाले निज दुईजना व्यक्तिहरू गणेश खनाल र नरेश भण्डारीलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी कारबाही गरिएको बेहोरा जानकारी गराउँछौँ। पार्टीका संस्थापक अध्यक्ष श्री राम महत सहित सिङ्गो पार्टी एक ढिक्का रहेको विज्ञप्तिमा उल्लेख गरिएको छ। उनीहरूले पार्टी सदस्य, समर्थक, शुभेच्छुक तथा आम मतदाताहरूलाई कुनै पनि भरममा नपर्न अपिल समेत गरेका छन्। दुईजना व्यक्तिलाई टीका लगाएर एमाले पार्टी प्रवेश गरेको विषयलाई एकताको घोषणा जस्तो नाटक गरिनु खेदजनक छ। त्यस्ता प्रकारका गैर राजनीतिक चरित्र प्रदर्शन गरी भरम सिर्जना नगर्न सम्बन्धित पार्टीलाई सचेत गराउन चाहन्छौँ, विज्ञप्तिमा उल्लेख गरिएको छ। दर्शक महानुभाव, त्यसगरी सत्ता गठबन्धनको सिट बाँडफाँडमा ठूलो भाग खोजिरहेका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई निर्वाचनको मिति नजिकैसँगै एमालेबाट अलग हुँदा आफ्नो पक्षमा आएका नेता कार्यकर्तालाई जोगाउन मुस्किल परेको छ। केही समय यतादेखि जनसमाजवादी छाडेर एमालेमा जानेको लर्को नै लागिरहेको छ। अध्यक्ष नेपाल गठबन्धनमा काङ्ग्रेसलाई घुर्क्याउँदै आफ्नो पार्टी एकता नेकपा यसले सम्मानजनक टिकट पाउनुपर्ने दावी गरिरहेका छन्। सम्मानजनक टिकट नपाए छुट्टै वाम गठबन्धन बनाएर चुनावमा जाने उनको घुर्की निरन्तर आइरहेको छ। तर उनले आफ्नो पार्टीको हैसियत कहाँ पुग्दैछ र आफ्ना नेता तथा कार्यकर्ताहरू कसरी एमालेमा प्रवेश गरिरहेका छन् भन्ने हेक्का समेत राख्न भ्याएका छैनन्। अहिलेकै हिसाबमा नेकपा यसमा रहेका तथा नेता तथा कार्यकर्ता एमालेमा जाने लहर चलिरहेमा निर्वाचनसम्ममा उनलाई निकै ठूलो धक्का लाग्ने देखिएको छ। सोमबार मात्रै गुल्मीमा नेकपा एमाले र नेकपा एकीकृत समाजवादी गुल्मी बीच पार्टी एकताको घोषणा भएको छ। घोषणामा नेकपा एमाले केन्द्रीय उपमहासचिव प्रदीप गेवाली, सचिव गोकर्ण विष्ट र नेकपा यसका जिल्ला इन्चार्ज गणेश खनाल र अध्यक्ष नरेश भण्डारीले एकता पत्रमा हस्ताक्षर गरिसकेका छन्। नेकपा यसका खनाल र भण्डारी सहित युवा संघका केन्द्रीय सदस्य हिमाल थापा, जिल्ला सचिवालय सदस्य मदन विष्ट, मुसिकोट गाउँपालिका कमिटी अध्यक्ष मदनदीप घिमिरे लगायत एक दर्जन भन्दा बढी नेता कार्यकर्ता नेताहरू एमालेमै फर्किएका छन्। उनीहरूले गुल्मीबाट सुरु भएको अभियान देशैभरि फैलाउने उद्घोषक समेत गरेका छन्। केही दिन अघि मात्रै सुदूरपश्चिम प्रदेशका भौतिक पूर्वाधार राज्यमन्त्री कुलवीर चौधरी, केन्द्रीय सदस्य तथा पूर्व मन्त्री तारा लामा तामाङ, प्रदेश कमिटिका पूर्व अध्यक्ष विक्रम साई र देवकोट गढी नगरपालिकाका पूर्व नगर प्रमुख अशोक चन्द सहित सयौं नेता कार्यकर्ता एमालेमै फर्किएका थिए। उनीहरूलाई एमाले अध्यक्ष केपी शर्मा ओलीले नै पार्टीमा स्वागत गरेका थिए। पार्टी फुटको औचित्य पुष्टि नभएको भन्दै नेकपा एस सर्लाहीका अधिकांश पदाधिकारी नेकपा एमालेमा फर्किएका छन्। जिल्लाका उपाध्यक्ष सहितका पदाधिकारी एमालेमा फर्किएका हुन्। जिल्ला कमिटी उपाध्यक्ष देवेन्द्र राई, सचिव गोविन्द अधिकारी, उपमहासचिव लीलामणि कोइराला, केन्द्रीय परिषद सदस्य रूप नारायण सिंह, प्रचार विभाग प्रमुख तथा हरिवन नगर कमिटी अध्यक्ष चुडामती वाग्ले, ईश्वरपुर नगर कमिटीका अध्यक्ष मेनकुमार गौतम, हरिपुर नगर कमिटी अध्यक्ष चुडामणि धामी सहितका नेताहरू एमालेमै फर्किएका छन्। उता बैतडीका सचिव हर्कबहादुर धानुक पनि एमालेमै फर्किए। पार्टी फुटेको बेला एकीकृत समाजवादीमा लागेका धानुक हाल आएर फेरि एमालेमा फर्किएका हुन्। धानुकलाई एमालेका प्रदेश कमिटी अध्यक्ष दामोदर भण्डारी, बैतडी सह इन्चार्ज लीलाधर भट्ट लगायतले पार्टीमा स्वागत गरेका थिए। केही दिन अघिबाट एकीकृत समाजवादीसँग असन्तुष्ट रहेका धानुक एमालेमै फर्किएपछि यसबाट नेकपा यसलाई ठूलो धक्का घाटा लागेको छ। त्यस्तै नेकपा एस कञ्चनपुर जिल्ला उपाध्यक्ष रविन्द्र कुँवर पनि एमालेमा फर्किए। कुँवरलाई नेकपा एमालेका सचिव तथा सुदूरपश्चिम प्रदेश इन्चार्ज लेखराज भट्टले पार्टीमा स्वागत गरेका थिए। एमाले विभाजनपछि उनी नेकपा यसको जिल्ला उपाध्यक्ष बनेका थिए। उनीसँगै नेकपा एस छाडेर एमाले प्रवेश गर्ने अन्य नेताहरूलाई पनि एमाले स्वागत गरिसकेको छ। यसरी आफ्नै पार्टीमा रहेका नेता कार्यकर्तालाई थमथमाउन नसकेका अध्यक्ष माधवकुमार नेपाल गठबन्धनमा भने एक्लै लड्दा पनि 20 भन्दा माथि सिट विजय हासिल गर्ने दावी गरिरहेका छन्। उनले काङ्ग्रेस गएको निर्वाचनमा त्यही सिटमा सीमित रहेकाले उसलाई 70 भन्दा बढी सिट दिन नहुने तर्क गरिरहेका छन्। नेकपा माओवादीले भने नेकपा यसलाई 15 सिटभन्दा बढी दिन नहुने बताइरहेको छ। एमाले अध्यक्ष ओलीले औपचारिक रूपमै नेकपा यसमा गएका नेता कार्यकर्तालाई एमालेमा फर्किन आग्रह गरेका छन्।